हाम्रोमा चाहिँ एकदम खतम गर्दैछ है, के भन्दाखेरि म देखाउँछु त हजुरलाई। फाइनली गाइस बहिनीको पनि आगमन भइसकेको छ हो। अब भने बनाइन्छ फनी भिडियो। फनी भिडियो बनाउनु लागि चाहिँ मैले अघिदेखि केस खोलेर बसिरहेको छु फेरि यहाँ हो। काटेँ नि।
काटेछ?
रातो भइरहेछ, निकै जोडले लाग्यो क्या हो। सो वेल बिहान बिहानको काम सुरु भइसकेको छ हाम्रो मम्मीकै हुनु चाहिँ। यो काम मात्रै होइन, अरू धेरै काम पनि गरिसक्नु भएको छ गाइस मम्मीले। मैले जस्ट एउटा कुखुराको काम मात्रै गरेको छु, त्यो पनि चारो पानी हाल्ने मात्रै, त्यो पनि तल्लो खोरमा है। यो खोरमा चाहिँ हालेको छुइनँ।
मैले पनि काम गरेँ बिहान उठेँ, मैले लुगा पटाएँ हो। त्यहाँदेखि आँगनबाट ल्याएँ होइन, त्यहाँदेखि
एउटा कुन चाहिँ आँगन बढालिस्? यो मात्रै बढालिस् त्यो चाहिँ?
अन्त कुखुरा तिनवटा कुखुरा छोपेँ, खाजा बनाएँ, भात बसाएँ।
मेरो लागि गाइस राखिदिएको खाजा देखाउँछ हजुरलाई हो। बहिनीले चाहिँ आज यस्तो बनाएर लाँदैछ, मेरो लागि राखिदिएको अरे, एकछिनमा खान्छु म भने चाहिँ। अब हाम्रो बहिनी यति बुझकी छ, कस्तो बुझकी भन्दा हेर्नु नि, यसरी बोकेर लगिरहेको छ, सब्जी पनि लाँदैछ, पुर्याइदिँदैछ हो। झोलै झोला भयो बहिनी, दुईपट्टि देखान, तिनवटा झोला भनौँ न, यसको लन्चको, दुध पुऱ्याउनु लागि लगेको र 10 रुपियाँ मात्रै मिठाई खानु बहिनी पैसा है। त ठिकै छ, बेसी दिँदैन नानीहरूलाई गाइस होइन, किन भन्दाखेरि किन बहिनी भन्छ?
कम्ती खानुपर्छ नि।
कम्ती खानुपर्छ नि है।
अन्त बेसी खायो भने फेरि नानीहरू बिग्रिन्छ नि।
नानीहरू बिग्रिन्छ। 10 रुपियाँको चुइगम किन टाल्दै खायो मम्मी। बहिनी भने लागेको छ स्कुलतर्फ है, मम्मी भने अब लाग्नुहुन्छ नरेगातर्फ र म भने लागेँ घाँस काट्नको लागि है। मम्मीको 9:30 मा लाग्छ अरे नरेगा, आजदेखि सुरु है। सो let's go. बाबा भने भर्खर घाँस लिएर आउनु भएको छ, घरमै हुनुहुन्छ है। सुन्नु होला गाइस, हाम्रो कुन चरा कराउँदैछ है। भारी भने पुगिसकेको छ। आजको लागि यति नै, धन्यवाद। प्रशान्त छेत्री पिसी भ्लग्स भन्नु त होला है। सो वेल बिहानको खाना नै समय भइसकेको छ है त। यहाँ छ एकदम अर्ग्यानिक खाना, यहाँ छ हाम्रो बारीको साग, त्यहाँदेखि यहाँ छ सोल्डर है, कति बेला मनपर्छ मलाई चाहिँ एकदम मिठो लाग्छ सोल्डर। फेरि हाम्रो बारीको साग, एकदमै गाउँहरूको खाना भनौँ है, गाउँहरूमा पाइने सब्जी। खानासाना नि आनन्दले खाइयो है। म चाहिँ यो बोकिरहेको छु है हातमा, टेस्टर, यो कटर छ। अब अहिले के गर्न लागिरहेको छु भनेर यसमा देखाउँछु हजुरलाई है। खाना खाएर मात्रै भएन, हल्का फुल्का काम गर्नै पर्यो, आफ्नै घर हो, आफ्नै गाउँ हो होइन। ओइ झन्डै लड्यो। हाम्रो आलु बारी है, सधैँ देखेर हुन्छु। आलु बारीलाई अलिक आँखा लागे जस्तो भइरहेको छ है। आयो के भयो? यसमा बाबाले हाल्नुहुन्छ ल तिमीहरूलाई घाँस, एकछिन पर्खी, टाइम भएको छैन ल। र अस्ति यहाँको हाँगा काटेको थियौँ है त, यता लडेर छौँ। यो चाहिँ किन काटेको भन्दाखेरि यहाँदेखि उपरदेखि पुरै झोरी भयो नि त घरदेखि, बाँदर पनि देखायो भने त्यसै कारण काटेको। प्लस यो आँपको बोट चाहिँ फल्नु त फल्छ तर पाउनु चाहिँ पाउँदैन, किरा लागिहाल्छ है त, अलिक कलिलोमा खायो भने मात्रै हो, अचार हाल्नु चाहिँ हुन्छ। र त्यो के काम गर्ने भन्दाखेरि म तपाईँलाई देखाउँछु है त। म चाहिँ यहाँ किन आएको थिएँ भन्दाखेरि बाँदर हेर्नु लागि आएको थिएँ है त, छैन बाँदर। यो काम चाहिँ यो होल्डर लाउनु पर्ने छ यो तारमा है, किन भन्दाखेरि चाहिँ यता देख्नुहोस् नि तपाईँले, यता यहाँ पछाडिपट्टि कुखुरा, यिनीहरूलाई चाहिँ आधी यस्तो सिफ्ट गर्नुपर्ने छ यहाँ हो। र मैले यहाँ चाहिँ कार्टुन लगाइदिएको छु, यहाँ माथि भुस हालिदिन्छु अन्त मात्रै राख्ने, किन भन्दाखेरि अलिक निकै गरम चलेको छैन नि त हाम्रोमा, बेलुका निकै चिसो हुँदैछ स्टिल, त्यसै कारण चाहिँ यसरी राख्नुपर्ने हुन्छ। गरममा त पर्दैन, गरममा त डाइरेक्ट हो, डाइरेक्ट यस्तोमा राख्छु कि गरममा चाहिँ, अहिले चाहिँ राख्नुपर्छ।
खबर खबर खाना नगर नहतार नगर।
सो फाइनली मैले भन्छ अलिकति चाहिँ यहाँ सार दिएको छु, देख्न सक्नुहुन्छ हजुरले है। यतापट्टि हल्का फुल्का सार दिएको छु। हेलो, के छ खबर, ठिक छ? अलिक जाडो हुन्छ होला सायद आज चाहिँ यिनीहरूलाई। र आधी अझै डल्लै छ कि यहाँदेखि हेर्नु सबै भागेर हेर्नु है, छेउछेउ सबै निकालेँ होइन, सबै भागेर पर पर पुगिरहेको छ। यस्तै हो आजको काम। आजकलको कन्टेन्ट चाहिँ गाइस मेरो के भइरहेछ भन्दाखेरि नि, मेरो कन्टेन्ट चाहिँ यस्तो छ है त। यी शेरबहादुर, शेरबहादुर आमा उयो हेर्नु नि ल, याद पाएको जस्तो गरेर हेर्नु, फर्क्यो। बेलुका मेरो रुममा सुत्छ गाइस यो र अर्को सेती माया चाहिँ। मैले भनेपछि चिया बनाइसकेको छु यहाँ है, बाबाको लागि छ, बाबा भनेपछि त्यहाँ काम गरिरहनु भएको छ। अलिकति घटाउनु भयो। खासमा चाहिँ यहाँ के काम भइरहेछ भन्दाखेरि चाहिँ यो छ नि निकै अग्लो भएको थियो नि त है, हावाले उडाएर जस्तो भयो, तिरपल लगाएको थियौँ, त्यसै कारण चाहिँ अलिक घटाउँदैछ बाबाले। के भयो, लाग्यो के के हो, के लाग्यो? बाँसले लाग्यो, काटेन? ए चिया खानु खोइ।
यहाँ
काट्यो नि।
काटेछ?
रातो भइरहेछ, निकै जोडले लाग्यो क्या हो, रातो रहेछ। म तपाईँलाई देखाउँछु ल, रातो भइरहेछ। खोइ यो पनि हो। हाम्रोमा चाहिँ एकदम खतम गर्दैछ है, के भन्दाखेरि म देखाउँछु त हजुरलाई। हेर्नु नि, यहाँ चाहिँ छ सिमल तरुल, यहाँ खाइदिएछ हो, दुम्सीको काम है त, यहाँ खाइदिएछ। Then लहर हिँडेछ, त्यहाँ आलु कोट्याएछ हो, त्यहाँ आलु खाएछ, त्यहाँदेखि बाटै बाटो यस्तो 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 हुँदै त्यहाँसम्म खाएछ हो। ऊ पर नि एउटा निकालेछ। र अस्ति खाएको जग्गा चाहिँ यहाँ छ है त, कता भन्दा नि देखाउँछु हजुरलाई। अस्ति चाहिँ यतापट्टि खाएको थिएँ है। र त्यसको दबाई चाहिँ के भन्दाखेरि बाख्राको मल हुन्छ नि गाइस, बाख्राको बर्कुला भन्छ होइन, त्यो चाहिँ युज गर्नुपर्छ हो।
त्यो युज गऱ्यो भने चाहिँ राम्रो हुन्छ। म देखाउँछु त हजुरहरूलाई। अब भने चाहिँ यो देख्नुहोस् नि तपाईँले, यहाँ माथि बाख्राको खोर भयो होइन, बाख्राको मल हुन्छ नि, त्यो चाहिँ हाल्नुपर्छ पर आलुको वरिपरि। यो चाहिँ हो बेस्ट दबाई है त दुम्सीको लागि। त्यो यदि तपाईँहरूकोमा पनि दुम्सीले बिगार्दैछ भने चाहिँ यो छरिदिनु होला, बिगार्दैन है, कन्फर्म दिन्छु है त। अब हाम्रोमा चाहिँ अब भइरहेछ, अब यो लगायो भने चाहिँ, वरिपरि लगायो भने चाहिँ आउँदैन कि यसको गन्धले दुम्सी चाहिँ, नभए त आलु सक्ने रहेछ दुम्सीले है। अब चाहिँ यो लगेर पर हालिदिनुपर्छ है। यहाँ भने चाहिँ लिएर आइसकेको छु मैले है। अब यसलाई चाहिँ मजाले यस्तो लाइनै गरेर होइन, यसो लाइनै गरेर परसम्म छरिदिनुपर्छ। वरिपरि छ नि यस्तो बोर्डर बनाइदिनुपर्छ, त्यहाँदेखि मात्रै पस्दैन कि। एक दिनको लागि चाहिँ, एक दुई दिनको लागि चाहिँ पस्दैन, त्यहाँदेखि फेरि जब यो गनाउनु छोड्छ नि त्यहाँदेखि फेरि पस्नु थालिहाल्छ कि दुम्सी। अब भने चाहिँ अन्डा चेक गर्नुपर्छ है त, हाम्रो बस्ती कुखुराले पाऱ्यो कि पारेन भनेर। हुन्छ सबैले ओथारो मागिरहेको छ कि कुखुराले पनि कि अब अन्डा पार्नु छोड्दै जान्छ नि त। सब ओथारो बस्नु मात्रै छ तिमीहरू त के हो ठिक हेर्नु बोइ सब आज पारेको अन्डाहरू यो दुइटा है। अन्त यहाँ पनि छ एउटा होला। आज पारेको अन्डा चाहिँ यति नै रहेछ है। हात पनि दामी सफा छ मेरो भने चाहिँ। टाउको छिराउँछ यिनीहरूले, टाउको छिराउँछ अब। ऊ निस्किनु खोजेको। औ अर्को पनि तिमीहरूलाई बेलुका मात्रै छोड्छ। कस्तो हुन्छ यिनीहरू है, चङ्खोरी। हाम्रो गाउँहरूको रमाइलो चाहिँ यस्तो हुन्छ है त। यता बाबा हुन्छ, यता मम्मी हुन्छ, गफसफ भइरहेको छ, यता अजा हुनुहुन्छ हो। मम्मीको लागि आज सरप्राइज भएको छ हो, होइन मम्मी? मिटिङ भनेर गएको, आज काम गरेर आउनु परेछ हो, नरेगाको। आज मम्मीले कति कमायो पनि भन्नु त? 259 रुपियाँ कमायो आज भने मम्मीले। घाम जानु आँट्यो। अजाको चाहिँ नाम थिएन रहेछ अरे हो। फाइनली गाइस बहिनीको पनि आगमन भइसकेको छ हो। अब भने बनाइन्छ फनी भिडियो। फनी भिडियो बनाउनु लागि चाहिँ मैले अघिदेखि केस खोलेर बसिरहेको छु फेरि यहाँ हो। लु छिटो त्यहाँ बनाइहाल्नु, त्यहाँदेखि काम गर्छु ल। त्यही लागि चाहिँ यहाँ छ सोल्डर छ, बिहानको साग पनि सब्जी पनि छ। म झन् कम्ती खाएर राखिदिएको पनि तपाईँलाई, तपाईँले खाएको छैन भनेर। अहिले त खाइदिएँ फेरि मैले सब्जी।
र गाइस सो म भने चाहिँ स्कुलबाट आइपुगिसकेको छु है। र आज भने चाहिँ म हजुरहरूलाई के देखाउन लागिरहेको छु भन्दाखेरि हाम्रो है फुलबारी देखाउन लागिरहेको छु है त। सो हाम्रो फुलबारीमा चाहिँ गाइस के के फुल छ हजुरहरूलाई देखाउँछु। यहाँ चाहिँ छ गाइस जेरेनियम, यो चाहिँ छ हाम्रो पिङ्क कलर, डार्क पिङ्क कलरमा। यो चाहिँ अलिक गाइस यो चाहिँ बेबी पिङ्क कलरमा छ है। यो चाहिँ एकदमै दामी दामी कलरको छ। यो लाइट पिङ्कमा छ गाइस हो। वाह, यस्तो मजा मजाको छ है यो, हजुर देख्न सक्नुहुनेछ है।
र फिलहाल भने चाहिँ डिनरको समय चाहिँ भन्न मिलेन, किन भन्दाखेरि अब हामी चाहिँ अब फेरि हुन्छ नि खाएपछि के के खान्छौँ खान्छौँ गाइस होइन, मिठो मिठो खाने बानी छ हो। So well guys, look at the scenes, खाँदैछौँ कर्ची मर्ची है। यहाँ छ विङ्स, बहिनीको करले गर्दा मात्रै खाएको गाइस, म चाहिँ खासै खाने म इच्छा थिएन आज भने होइन। हामी बहिनी अस्तिदेखि गीत गाउनु गएको थियो होइन, स्वर सुक्यो भनेर चाहिँ आज पकाइदिएको खासमा चाहिँ। र त्यहाँ नि पाक्दैछ है त। अरू चाहिँ त्यही हो, खानु पनि पऱ्यो नि त है, मजाले दुःख गरेपछि अलिक खानु पनि पऱ्यो नि त, के कसो है भन्नु होला। र आजको भ्लग हजुरलाई के कस्तो लाग्दैछ है त, अलिक छोटो छोटो नै बनाऊँ भनेको आजदेखि चाहिँ। मैले 30 मिनटको पनि भ्लग बनाएँ, 20 मिनटको पनि बनाएँ, 19 मिनटको पनि बनाएँ होइन, कुनैमा खासै बेसी भ्युज छैन। अब यो चाहिँ 8 मिनट, 9 मिनट, 10 मिनट, 12 मिनटसम्म बनाउँछु, त्योभन्दा बेसी चाहिँ बनाउनेवाला छुइनँ है। र हामीले भने चाहिँ आनन्दले खानासाना खायौँ है। र खानासाना खाएको चाहिँ मैले देखाइनँ। र त्यो आजको लागि यति नै भ्लग है। र हजुरलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्न नभुल्नु होला है। त्यो किप सपोर्टिङ, भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys है। अब भने एडिटतर्फ लाग्छु है त म भने पनि।